तपाईहरुलाई स्वागत छ। म राज कार्की। आउनुहोस् अब हामीहरू सीबीटी को बारेमा बुझौं र सिकौं। सबभन्दा पहिला सीबीटी को सुरुवात र विकासको बारेमा बुझौं। सीबीटी को सुरुवात 1960 को दशकमा अमेरिकी मनोचिकित्सक डाक्टर आरोन टी बेकले डिप्रेसन सम्बन्धी अनुसन्धान गरिरहेका थिए। उनको क्लिनिकल अवलोकन र अध्ययनबाट उनले डिप्रेसनको मुख्य विशेषता भनेको विकृत र नकारात्मक अर्थात् असहयोगी तथा गाह्रो बनाउने सोचाइ, विचार, मान्यता र विश्वासहरू हुन् भन्ने कुरा पत्ता लगाए। अर्थात् यस्ता असहयोगी तथा गाह्रो बनाउने सोचाइ, विचार, मान्यता तथा विश्वासहरू जस्तै आफूलाई नाकाबिल वा निराश महसुस गराउने सोचाइ, आफ्नो बारेमा निम्न मूल्याङ्कन र अत्याधिक आत्मआलोचनाहरू डिप्रेसनको लक्षण मात्र नभएर डिप्रेसनको कारण पनि हुन्। यिनीहरूले डिप्रेसन सुरु गराउन र डिप्रेसनलाई कायम राख्नको लागि ठूलो भूमिका खेल्छन्। सीबीटी को प्रारम्भिक चरण। यस्तो विकृत, असहयोगी तथा गाह्रो बनाउने सोचाइ, विचार, मान्यता तथा विश्वासहरूको भूमिकाको बारेमा बुझेपछि डाक्टर आरोन टी बेकले एक छोटो अवधिको लक्ष्यमुखी संरचित साइकोथेरापीको विकास गरे। यस साइकोथेरापीको मुख्य उद्देश्य भनेको व्यक्तिको विकृत, असहयोगी तथा गाह्रो बनाउने सोचाइ तथा व्यवहारलाई बुझेर त्यस्तो किसिमको सोचाइ तथा व्यवहारहरू कति बेला, कस्तो बेला, के गर्दा आउँछन्, तिनीहरू कतिको साँचो अथवा तथ्यमा आधारित छन् भन्ने कुरा थाहा पाउने रहेको थियो। यस साइकोथेरापीले व्यक्तिको हालको समस्या अथवा प्रेजेन्ट प्रब्लम्समा केन्द्रित रहेर उसको दिमागमा तथ्यमा आधारित र यथार्थपरक वा रियलिस्टिक सोचाइको विकास गर्न मद्दत गर्ने गर्थ्यो। सीबीटी को सुरुवात तथा विकास। समयसँगै डाक्टर बेकको विधि सुधारिँदै गयो अथवा इम्प्रुभ हुँदै गयो र कग्निटिभ बिहेभियर थेरापी वा सरल भाषामा भन्दा सीबीटी को रूपमा परिचित बन्यो। अहिलेको समयमा सीबीटी एउटा व्यवहारिक र प्रमाणमा आधारित उपचार विधिको रूपमा स्थापित भएको छ, जुन डिप्रेसन, एन्जाइटी, पीटीएसडी लगायतका विभिन्न मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको उपचारमा प्रयोग भइरहेको छ। सीबीटीले सोचाइ र व्यवहारसँग सम्बन्धित विभिन्न विधि तथा पद्धतिहरूको प्रयोग गरेर व्यक्तिलाई आफ्ना सोचाइ, विचार, भावना अथवा मुड, व्यवहार र शारीरिक प्रतिक्रियाहरूको बीचमा रहेको सम्बन्ध बुझ्न मद्दत गर्छ। यस्ता टेक्निकहरू प्रयोग गर्न सिकेपछि तिनीहरूलाई प्रयोग गरेर व्यक्तिहरूले आफ्नो बारेमा थप बुझ्न सक्नेछन् र आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नेछन्। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सीबीटी को बारेमा थप जान्नको लागि मेरो अरू भिडियो हेर्न सक्नुहुन्छ वा यो किताब हजुरले फ्रीमै पनि डाउनलोड गर्न सक्नुहुन्छ।